हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई राधाको हेल्दी किचनमा। अनि म चाहिँ आज मटर आलु अनि पालङको चाहिँ तरकारी बनाउँदैछु हैन। म चाहिँ हजुरहरूलाई देखाउँदै गरौँ ल। अहिले चाहिँ मैले पालङलाई चाहिँ राम्रोसँग धोएर चाहिँ अब यसलाई चाहिँ उमाल्ने क्रममा चाहिँ छु है। यो चाहिँ मैले घरमै छिलेर राखेको चाहिँ म हरियो मटर हो हैन, बारीको। अनि अब यसलाई पनि म पानी हालेर एकछिनसम्म चाहिँ यत्तिकै राखिदिन्छु यसलाई, अनि फेरि उमाल्न पनि राख्छु। मैले चाहिँ कराईमा पानी हाल्दैछु, अलिकति मात्र हाल्ने है, फेरि धेरै हाल्यो भने किनकि पालङबाट पनि त पानी आउँछ नि त। अनि त्यही भएर जुन मैले धोएर राखेको थिएँ नि त्यो पालङलाई पनि यसमै हालिदिने, उमाल्नु पर्दैन पानी चाहिँ, यतिकै हाल्दाखेरि पनि भइहाल्छ नि त। त्यही भएर मैले यत्तिकै हालिदिँदैछु अहिले। अनि यसमा मैले अलिकति नुन पनि हालेको छु है, अनि हजुरहरू पनि हाल्नु होला। यसलाई चाहिँ अब ढाक्नुपर्छ, राम्ररी ढाकेर फेरि राख्ने। मैले चाहिँ एकछिन ढाकेर राखेको भए यो अलि कम भइसकेको छ। अब यसलाई हामीले बिचबिचमा चलाउनु पनि पर्छ, फेरि यत्तिकै राख्नु त भएन, साइड साइडमा टाँसिने डर हुन्छ। यो हुन त यो नन स्टिक हो कराई, फेरि पनि अलिअलि चलाउनु चाहिँ पर्छ है। हेर्नु त पाक्दैछ बिस्तारै। मेरो पालङ चाहिँ उम्लिसकेको छ हैन, उम्ली पनि नराम्रो पनि पाकिसकेको छ, यो चाहिँ पाकिसकेको छ। अब म यसलाई चाहिँ साइडमा राखेर अब आलु उमाल्न राख्छु। अनि मैले चाहिँ 5 दाना आलुलाई सफासँग धोइसकेको छु भनेपछि अब यसमा नुन हाल्दैछु। आफ्नो मर्जी, नुन हाल्दाखेरि पनि हुन्छ नहाल्दाखेरि पनि हुन्छ। मैले यसलाई पनि सिटी लगाउन राखिसकेको छु। यसलाई चाहिँ 4 सिटी लगाउँदाखेरि पनि हुन्छ, किनभनेपछि यो चाहिँ आलु पनि अब रेडी हुँदैछ, 5-6 सिटी लागिसकेको छ। यो चाहिँ it's ready. चाहिँ जुन अघिको मटर थियो नि हरियो मटर, अब त्यसलाई पनि उमाल्न राख्दैछु। यसलाई पनि 5 देखि 10 मिनटसम्म लाग्छ है उमाल्नलाई चाहिँ। यत्तिकै खाँदाखेरि पनि, यत्तिकै बनाउँदाखेरि पनि हुन्छ, तर म चाहिँ उमालेर बनाउँछु, मलाई धेरै काँचो काँचो चाहिँ मन पर्दैन नि त मटर, त्यही भएर। अनि मेरो मटर पनि उम्लिसकेको छ। अब म बिस्तारै रूपमा चाहिँ बनाउँछु अनि त्यही क्रममा म हजुरहरूलाई पनि देखाउँछु। यो खुर्सानी पनि हाल्दैछु, यो बारीको भएको भएर चाहिँ होइन। अनि त्यस्तै गरी यो दुईवटा टमाटर सानसानो दाना, यो चाहिँ ग्राइन्ड गर्नलाई चाहिँ हो है। जुन टमाटरमा चाहिँ मैले ग्राइन्ड गरेको थिएँ अनि त्यसैमा चाहिँ यो पनि हाल्छु। हल्का गर्नुपर्छ है, यो चाहिँ धेरै मसिनो नगरेर चाहिँ अलिअलि दरदरा गरेर गऱ्यो भने चाहिँ अनि राम्रो हुन्छ। अनि हजुरहरू पनि गर्नुहोला, अनि कसरी बनाउँदाखेरि राम्रो हुन्छ, मलाई चाहिँ यसरी मनपर्छ। अनि त्यही भएर मेरो पालङ पनि ग्राइन्ड भइसकेको छ, टमाटर पनि भइसकेको छ। अब चाहिँ मैले प्याजलाई चाहिँ काट्न बाँकी छ। यसमा चाहिँ मैले दुईवटा चाहिँ प्याजहरू युज गरिराखेको छु होइन। अनि तपाईँहरू पनि युज गर्नुहोला, कसरी बनाउन खोज्नुहुन्छ, जति कम भयो गर्दाखेरि पनि अनि राम्रो हुन्छ, टेस्ट आउँछ। मैले ग्राइन्ड गरेको भने पनि हुन्थ्यो, तर मैले ग्राइन्ड चाहिँ गरेन, अनि त्यही भएर मसिनो गरेर चप चाहिँ गर्छु म। यो चाहिँ मलाई कसैले रिक्वेस्ट गर्नुभएको भएर चाहिँ मैले स्टेप बाई स्टेप बनाउँदैछु, अलिकति लामो नै भिडियो गरेर, किनकि यसरी बनाउँदाखेरि चाहिँ मान्छेलाई सजिलो हुन्छ अरे नि त, जसलाई बनाउन आउँदैन, जसलाई खानाको एकदमै सोखिन हुन्छन् उनीहरूलाई चाहिँ। अनि तपाईँहरू पनि ट्राई गर्नु। अब ट्राई गर्नमा त के हुन्छ, एक दिन राम्रो बन्छ, एक दिन नराम्रो बन्छ, त दोस्रो तेस्रो दिन त बनिहाल्छ नि त राम्रो। अनि त्यही भएर पनि तपाईँहरू ट्राई गर्नु। जुन मेरो अघि आलु थियो नि त्यसलाई चाहिँ मैले अब छिल्ने क्रममा मैले सब सामानहरू चाहिँ ठ्याक्कै गरेर राखिसकेको छु। अनि एकैछिनमा चाहिँ बनाउने। अहिले आलु पनि चिसो नै छ, अनि यसरी नै गरेर बिस्तारै बिस्तारै बनाउने, अनि सजिलो पनि हुन्छ, एकदमै सजिलो छ। मैले त बिस्तारै बताउने त गर्दाखेरि चाहिँ अलिकता टाइम लाग्दैछ, न त बनाउनलाई त एकदमै इजी। आफ्नो घरमा हजुरहरू पनि फेरि ट्राई गर्नु होला। मैले चाहिँ यसलाई सानसानो टुक्रामा चाहिँ गरेको छु। हजुरलाई कस्तो टुक्रा मनपर्छ त्यस्तै टुक्रा गर्दाखेरि चाहिँ हुन्छ होइन। मैले चाहिँ यो ठिक्क ठिक्कको चाहिँ पिसहरू बनाएको छु यसको चाहिँ, हेर्नुहोस् त यो, त्यही भएर लाग्दैछु है। मैले त्यति धेरै चाहिँ हालेको छैन, तेललाई चाहिँ अलिअलि हालेको छु। म चाहिँ यसमा आलु फ्राई गर्दैछु है। मेरो तेल चाहिँ गरम भइसकेको छ, अनि त्यही भएर पनि।
यसलाई चाहिँ रातो हुने गरेर चाहिँ फ्राई गर्दाखेरि चाहिँ राम्रो हुन्छ पालङमा। मेरो अलिअलि चाहिँ नन स्टिकी कराईमा चाहिँ अलिकति तासेको छ, त्यो त निकाल्न मिलिहाल्छ। अब चाहिँ म तरकारी बनाउन रेडी हुँदैछु। यो चाहिँ मेरो मसाला, यसमा चाहिँ 5 थरीको मसाला छ। रातो हुने बित्तिकै चाहिँ यसमा प्याज हाल्ने, जुन मैले चप गरेर राखेको थिएँ। मैले चाहिँ यसलाई अलिकति राम्रोसँग चलाएँ अनि एकछिन चाहिँ सफ्ट हुन दिनलाई चाहिँ म यतिकै नै यसलाई राख। यो चाहिँ लसुन अदुवाको पेस्ट है। यसलाई पनि राम्ररी एकछिन चलाएर राख्ने। यसमा बेसार, जिरा धनियाँको धुलो अनि स्वादअनुसार नुन, तर मैले चाहिँ अहिले कम नै हालेको छु। अनि रातो धुलोको चाहिँ अलिकता, किनकि म हरियो खुर्सानी पनि हाल्दैछु नि त, त्यही भएर। सब्जी मसाला हो, हाल्दाखेरि पनि हुन्छ नहाल्दाखेरि हुन्छ, तर म चाहिँ हाल्दैछु है। यो मसालालाई चाहिँ राम्रैसँग चलाइसकेको छु, एकअर्कासँग मिक्स गरिसकेपछि मैले जुन अघि ग्राइन्ड गरेको टमाटर थियो अब म त्यसलाई हाल्दैछु। यसलाई पनि राम्रोसँग मिक्स गर्ने अनि एकछिन पाक्न दिनुपर्छ, नत्र गनाउँछ। अनि त्यही भएर पनि मसलाले चाहिँ राम्रै पाक्न दिनुपर्छ है। मसलाले चाहिँ तेललाई छोड्यो भने चाहिँ फेरि त्यसको चाहिँ मसलाहरूको गन्ध चाहिँ हट्छ है। मेरो मसलाले चाहिँ अब यो तेल छोडेको भएर चाहिँ अब मैले जुन अघि फ्राई गरेको थिएँ नि त्यो आलु हाल्दैछु। यसलाई पनि फेरि एकछिनसम्म पकाउँछु, चलाउँछु राम्ररी, एकअर्कासँग मिक्स गर्छु र अनि 2 मिनट चाहिँ मैले आलुलाई एकछिन फ्राई गरे जस्तो गरेर चाहिँ मैले यसमा चाहिँ फेरि मटर पनि हाल्दैछु। हामीले यही तरकारी पनि खाँदाखेरि पनि हुन्थ्यो, तर अब म चाहिँ यो पालङको बनाउने भएको भएर पनि अब चाहिँ यसमा म पालङ पनि हाल्दैछु, जुन मैले अहिले ग्राइन्ड गरेर राखेको थिएँ नि त्यसलाई चाहिँ। अनि यसलाई चाहिँ राम्रोसँग मिक्स गर्नुपर्छ। मैले चाहिँ यसलाई एकदमै राम्रोसँग मिक्स गरिसकेको छु एकअर्कासँग। अनि हेर्नुहोस् उम्लिँदैछ। अब यसलाई 2 मिनट जति चाहिँ यसलाई राम्रोसँग उमाल्ने। मेरो तरकारी पनि रेडी भइसकेको छ है, हेर्नुहोस्।